हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी झापादेखि काठमाडौँ र काठमाडौँकोबाट हामी एनओसी अफिसमा गएर एनओसी कसरी हामीले निकाल्न सकिन्छ भन्ने विस्तृत रूपमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। अहिले हामी घरबाट यहाँनिर एयरपोर्टसम्म आइसकेका छौँ। तपाईँले हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ, हामी घरबाट यहाँनिर गाडी लिएर आएका छौँ। शङ्करले हामीलाई साथ दिइरहेका छन्। अब हामी एयरपोर्टमा छौँ। एयरपोर्टमा भर्खरै मैले इसेवाबाट टिकट काटेको थिएँ। मैले यो टिकटलाई चाहिँ एक्सचेन्ज गरेर आइसकेको छु र मास्क चाहिने रहेछ, मास्क पनि मैले किनेर आइसकेको छु। अब चाहिँ हामी प्लेनमा जानेछौँ। यहाँबाट 9:15तिर हाम्रो यहाँनिर काठमाडौँ पुगिनेछ। अहिले म प्लेनको पनि दृश्य देखाउनेछु। तपाईँ हामीसँगै भिडियोको अन्त्यसम्म रहेर साथ दिनुहोला। हस्त धन्यवाद।
ओके, तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ आजको यात्रामा हामीले के के गर्नेवाला छौँ, कसरी ट्राभल गर्नेवाला छौँ, सम्पूर्ण कुरा देखाइरहेको छ। हामी 1 घन्टा 28 मिनट प्लेनमा हिँड्नेवाला छौँ, 56 मिनट हामी कारमा हिँड्नेवाला छौँ र बाइकमा हामी 40 मिनट हिँड्नेवाला छौँ र हाम्रो आजको यात्रालाई कम्प्लिट गर्नेवाला छौँ। अहिले हामी ठ्याक्कै चारपानीमा रहेका छौँ। हामी 6:59मा चारपानीबाट ड्राइभिङ गरेर चन्द्रगढी एयरपोर्टमा पुग्नेवाला छौँ। चन्द्रगढी एयरपोर्टबाट हामी 8:33मा उडेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुग्नेवाला छौँ र त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पनि टिआइए डोमेस्टिकल टर्मिनल बिल्डिङमा पुग्नेवाला छौँ। त्यहाँबाट हामी पठाउ एप्लिकेसनको प्रयोगले एउटा बाइक बुकिङ गरेर हामी एनओसी अफिस यानि कि केसर लाइब्रेरीमा पुग्नेवाला छौँ र केसर लाइब्रेरीमा गएर हाम्रो सम्पूर्ण काम जति पनि एनओसी निकाल्ने काम रहेको छ सम्पूर्ण काम सकेर फेरि हामी एउटा पठाउ एप्लिकेसनबाट एउटा बाइक बुकिङ गरेर हामी 1 बजेर 6 मिनटको टाइममा फेरि बाइक बुकिङ गरेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउनेवाला छौँ र त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएर हामी फेरि टिकट बुकिङ गरेर फेरि फ्लाइ गरेर हामी चन्द्रगढी एयरपोर्टमा आएर पुनश्च गाडी लिएर घर आउनेवाला छौँ। यो यात्रा एकदमै रमणीय यात्रा रहनेछ। हामीले यो यात्रामा चन्द्रगढीबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जाने टाइममा मेरो सिटको छेउमा एकजना भाइ भेटिएको थिएँ मैले। सो भाइ पनि काठमाडौँको एनओसी अफिसमै जान खोजिराख्नु भएको रहेछ। उहाँसँग एकदमै रमणीय कुरा भयो। त्यसै गरी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा मैले मेरो पोखरा युनिभर्सिटीमा पढेका दाईहरूलाई पनि भेटेको थिएँ र उहाँहरूसँग पनि एकदमै रमाइलो भयो। तपाईँले हाम्रो यो एक दिनभरिको यात्रालाई हेरेर एनओसी अफिसमा गएर कसरी एनओसी निकाल्न सकिन्छ भन्ने सम्पूर्ण कुरा जान्नुहुनेवाला छ। त्यो कारण तपाईँले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर तथा तपाईँलाई यहाँनिर दिनुपर्ने फिडब्याक अथवा तपाईँलाई कुनै पनि प्रश्न जिज्ञासा छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्दै म यो भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु।
ओके, तपाईँले हेर्न सक्नुहुन्छ हामी झापाबाट चाहिँ अहिले झापा एयरपोर्ट चन्द्रगढी गइरहेका छौँ। एनओसीको हामी चाहिँ अफिसमा जान खोजिरहेका छौँ। आज अहिले हामी 8:15मा यहाँबाट हिँड्छौँ अनि 9 बजे हामी काठमाडौँ पुग्छौँ। त्यस पछाडि आज दिनभरि के के गर्छौँ हामी सम्पूर्ण तपाईँलाई भिडियोमा देखाउनेछौँ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बिर्तामोड रहेको छ, यो झापाको बिर्तामोड रहेको छ। मुक्तिचोक अलि अगाडिपट्टि छ, यो चाहिँ पश्चिम बस स्ट्यान्ड भन्छ। हामी पश्चिम बस स्ट्यान्डबाट अगाडि गइरहेका छौँ। अब तपाईँलाई हामी निरन्तर यो भिडियोमा चाहिँ हामी तपाईँलाई कम्प्लिटली एनओसी कसरी निकाल्ने, के गर्ने, कसो गर्ने सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यो कारण तपाईँ हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके साथीहरू, हामी चाहिँ घरबाट चन्द्रगढी एयरपोर्ट आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हामी चन्द्रगढी एयरपोर्टमा अहिले छौँ। मैले इसेवाबाट टिकट काटेको थिएँ, त्यो कारणले चाहिँ मैले अहिले भर्खर यहाँ टिकट बनाएर आइसकेँ। इसेवाबाट जुन आइडी देखाएको हुन्छ त्यो आइडी देखाएर मैले टिकट बनाएर आइसकेको छु। अब हाम्रो चाहिँ 8:15मा फ्लाइट छ, त्यहाँबाट हामी काठमाडौँ पुग्नेछौँ 9 बजीतिर। अनि त्यस पछाडि हामी अफिस जानेछौँ, एनओसी अफिसमा। मैले पठाउ एप्लिकेसन डाउनलोड गरेको छु, पठाउबाट सजिलो हुन्छ भन्ने सुनेर कस्तो हुन्छ त्यो हामी हेर्दै जाउँला। आज दिनभरिको भिडियोमा चाहिँ हामी अब के कस्तो हुन्छ हेर्दै जाउँला। हजुरहरू हामीसँगै रहनु होला न। ओके, हेलो एभ्रिवान, म चाहिँ टिकट काउन्टरबाट टिकट लिएर चेक इन गरेर यहाँ अहिले ठ्याक्कै वेटिङ रुममा बसिरहेको छु। अब यहाँ अगाडिपट्टि हजुरले हेर्न सक्नुहुन्छ कार्गोहरूको यतापट्टि छ, यतापट्टि अब प्लेनहरू बसिरहेको छ। अब हाम्रो 8:25मा चाहिँ हाम्रो यहाँ प्लेन उड्नेछ अनि फर्दर हामी अगाडि जानेछौँ है। अहिले चाहिँ म ठ्याक्कै यो अब वेटिङ रुममा म पर्खिरहेको छु। मास्क चाहिँ कम्पलसरी छ, त्यो भएर मास्क लगाइरहेको छु मैले, अरू सबै ठिक छ। ओके, अब चाहिँ हामी वेटिङ काउन्टरबाट यता अगाडि हिँडिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी यहाँ त प्लेन स्लेन टन्नै छ नै, यता यता कता कता जाने हो भने यो एयरपोर्ट ठुलो छ। अब चाहिँ हामी यहाँनिरै अब प्लेन चढ्न जान आँट्दैछौँ। हेरौँ अब के कसो हुँदो रहेछ है। ओके, अब हामी चाहिँ यहाँ प्लेन चढ्न जाँदैछौँ। हेर्नु यहाँ यो बोझ एयरलाइन्स चाहिँ ट्याक्कसँग ओर्र गर्दैछ के अरे। हेरौँ अब। ओके गाइस, हाम्रो सौर्य प्लेन चाहिँ यहाँ रहेको छ। हामी सौर्य प्लेनतिर टिकट बोकेर ट्याक्क जाँदैछौँ। सुई सुई यही हो हाम्रो प्लेन नि। काठमाडौँमा ट्याक्क जाने र चाँडो पुऱ्याउँछ भन्ने हिसाबले ट्याक्क हावै हावा चलिरहेको छ। यता यो बुद्ध एयरलाइन्स। ओके, अब चाहिँ म प्लेनमा चढ्न जान आँट्दैछु। यो प्लेन रहेको छ। ओके, अब जाउँ हामी। ठ्याक्क प्लेनमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँ 8D अरे,
कहाँ रहेछ 678D यहाँ रहेछ। ल ट्याक्कसँगले हामीले यसरी अब यहाँ हिँड्दैछ गाडी
हरूका मद्दत गर्न मास्कको प्रयोग गर्नुहोला।
ओके साथीहरू, म फाइनल्ली चाहिँ यहाँ काठमाडौँ एयरपोर्ट आइसकेको छु। अब यहाँबाट म बाहिर गएर चाहिँ पठाउ लिएर म एनओसी अफिस जान लाग्दैछु। के कसो हुन्छ म हजुरहरूलाई अपडेट गराउँदै गर्छु है। एकजना दाइ लिएर अहिले जाँदैछौँ हामी चाहिँ अब एनओसी अफिसमा। अब एनओसी अफिसमा गइसकेपछि हामी लेटर ल्याउने भन्ने प्रक्रिया चाहिँ देखाउँछौँ तपाईँले। हेर्नु यहाँ पछाडि छ हाम्रो यो मेन मूल गेट चाहिँ ट्याकटुकसँगले। अब जाउँ न त के कसो हुन्छ। म एउटा भिडियो पनि रेकर्ड गर्दैछु कि त, त्यो भएर के सायद तपाईँ दाइ नै पर्नुहुन्छ होला, दाइ हो भने।
कति उमेर?
म अहिले ठ्याक्कै 24, अब यो भदौदेखि 24 लाग्ने हो।
24 वर्ष, 25 वर्ष।
हजुर हजुर, ए धेरै देख्नुहुँदो रहेछ नि त हजुर।
ए भयो।
ओके, हामी चाहिँ अहिले ठ्याक्कै तपाईँले हेर्न सक्नुहुन्छ पशुपतिनाथ यहाँ रहेको छ। यो पशुपतिनाथ मन्दिरमा यो पानी सानी बगिरहेको छ होइन। ओके, हामी फाइनली यहाँ एनओसी अफिस पनि आइसकेका छौँ पठाउ लिएर। अब हेर्न सक्नुहुन्छ, अब हामी अगाडि जाँदैछौँ। ओके, हेलो एभ्रिवान, म चाहिँ अहिले ठ्याक्कै एनओसी अफिसमा छु। मैले 7 दिन अगाडि एनओसीको लागि एप्लाई गरेको थिएँ। तपाईँ त्यो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ कसरी एप्लाई गरेको थिएँ, के के प्रोसेस रहेको थियो, के के डकुमेन्ट चाहिन्छ। मेरो चाहिँ यो 7 दिनमा पनि एप्रुभ नभएको र पैसा पेमेन्ट गर्न चाहिँ ढिलो भएको कारणले म काठमाडौँ आफै हजुरले हेरिराख्नु भएको छ बिहानै यहीँ आइपुगेको छु। हजुरले चाहिँ यहाँनिर के गर्नु पऱ्यो भने जस्तै त्यो हजुरको एप्रुभ भएको छैन र एप्रुभ नहुँदाखेरि चाहिँ हजुर आउनु पऱ्यो भने जस्तै यो पछाडि चाहिँ हाम्रो एनओसीको लागि हेर्नु यहाँ लाइन साइन बसिरहेको छ नि, यसरी टन्नै चाहिँ यति लामो छ है। एनओसी चाहिँ ट्याक्कै यहाँनिर छ। अघि हामी आइरहेको थियौँ। हजुरले काउन्टर नम्बर 7 मा जानु पऱ्यो। वासुदेव ओली भन्ने हुनुहुन्छ त्यहाँ, ओस्ती, वासुदेव ओस्ती भन्ने हुन्छ। 5 वर्ष पछाडि यो भिडियो हेरेको 5 वर्ष पछाडि आउनुहुन्छ भने चाहिँ उहाँ चेन्ज भएको हुनुहुनेछ। अहिले चाहिँ ठ्याक्कै उहाँनिर वासुदेव ओस्ती हुनुहुन्छ। तपाईँले उहाँलाई गएर मेरो चाहिँ यसरी अर्जेन्ट हो, मेरो यतिकै टाइमसम्ममा पेमेन्ट गर्नुपर्ने, हजुरले यो चाहिँ मेरो चाँडो भेरिफाई गरिदिनु पऱ्यो भन्नु पऱ्यो। जस्तै मेरो के भयो भने मैले 7 दिन अगाडि फर्म भरेको थिएँ, मेरो अहिलेसम्म भेरिफिकेसन भएको छैन। अब मेरो पेमेन्ट गर्ने डेट भनेको अब 7 दिनै छ, अब 5 दिन त पैसा जान टाइम लाग्छ। मेरो आज भोलिमा भएन भने मेरो अफर लेटर नै के रिजेक्ट हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ म यहीँ आइपुगेको छु। अब हजुरले अल्टिमेटली के गर्नु पऱ्यो, यहाँ आएर काउन्टर नम्बर 7 मा जाने, अनि त्यहाँ आएर आफ्नो सम्पूर्ण समस्या बताउने, आफ्नो अफर लेटर देखाउने, अनि त्यस पछाडि हजुरले जुन यहाँ भर्नुभएको फर्म हुन्छ नि, अनलाइन फर्महरू जुन तपाईँले प्रिन्ट गर्नुभएको हुन्छ त्यो पनि देखाउने। माथि हजुरको एप्लिकेन्ट नम्बर हुन्छ, उहाँले एप्लिकेन्ट नम्बर लेखेर तपाईँको यही तपाईँ 12 बजे अगाडि आउनु भएको छ भने तपाईँको 12 बजे भेरिफिकेसन हुन्छ र तपाईँले सोही दिन एनओसी पाउनुहुन्छ भन्नुभएको छ उहाँले। र अर्को भने तपाईँ 12 बजे पछाडि आउनुहुन्छ भने नेक्स्ट वर्किङ डेमा तपाईँले पाउनुहुन्छ बताउनु भएको छ। जस्तै मैले यहाँनिर अहिले मेरो नाम टिपाइसकेको छु। अब हेरौँ के हुन्छ। मेरो चाहिँ अब म अहिले यहाँनिर लगभग लगभग 11 बजेको छ। अब 1 घन्टाको समयमा मेरो भेरिफाई भयो भने म फर्दर अरू प्रक्रिया देखाउनेछु। र यहाँनिर अब हामीले लाइन लागेर सुरुमा डकुमेन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ, पेमेन्ट गरेपछि एनओसी लिने, छाप लाउने, यी सम्पूर्ण प्रक्रिया रहेको हुन्छ। अरू के के हुन्छ म हजुरलाई बताउँछु है। ओके, हेलो एभ्रिवान, मैले एनओसी लिइसकेको छु। अहिले 12 बजेको छ। म बिहान 8:15 मा काठमाडौँ हिँडेको थिएँ झापाबाट। अहिले मैले एनओसी लिइसकेको छु। यो चाहिँ ठ्याक्कै मैले एनओसीको अफिस यो जाने बाटोमा बसिरहेको छु है। अनि हाम्रो गेट चाहिँ यहाँनिर छ, यो यहाँ गेट छ हाम्रो एनओसीभित्र छिर्ने। यतापट्टि हाम्रो नारायणहिटी दरबार रहेको छ, परतिरपट्टि गार्डन अफ ड्रिम्स रहेको छ। गार्डन अफ ड्रिम्स र उसको बिचमा यो एउटा लाइब्रेरी रहेछ है। यो लाइब्रेरीको चाहिँ हाम्रो ठ्याक्क अगाडि गएर एनओसी अफिस आउँदो रहेछ। हाम्रो के रहेछ भने यहाँ 7वटा काउन्टर हुँदो रहेछ। 1 नम्बरको काउन्टरमा चाहिँ तपाईँको कुनै पनि डकुमेन्ट मिसिङ छ अथवा भेरिफाई भएको छैन, त्यसमा शङ्का जस्तै एसएलसीको डकुमेन्ट, पहिला हाम्रो एसएलसी हुन्थ्यो, अहिले एसई भएको छ, त्यस्तो डकुमेन्टहरू भेरिफिकेसन चाहिँ 1 नम्बरमा हुँदो रहेछ। अनि 2 नम्बरमा हाम्रो पेमेन्टको लागि रहेछ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कको। अनि 3, 4 र 5मा चाहिँ हजुरले कुनैमा पनि गएर आफ्नो डकुमेन्टहरू जति पनि तपाईँले अनलाइनमा बुझाउनु भएको छ त्यसको फोटोकपी तपाईँले बुझाएर एनओसीको सर्टिफिकेट लिन सक्नुहुँदो रहेछ। अनि त्यस पछाडि लगेर तपाईँले 6 नम्बर काउन्टरमा त्यो लिनुभएको एनओसीमा छाप लाउनु पर्दो रहेछ। अनि त्यस पछाडि तपाईँ 7 नम्बर काउन्टर चाहिँ के को लागि रहेछ भन्दाखेरि सपोज तपाईँको अर्जेन्ट छ, तपाईँको भेरिफिकेसन भएन, तपाईँले 5 दिन भयो 7 दिनमा तपाईँको भेरिफिकेसन भएन, एनओसी लिन आउनु भनेर तपाईँलाई कन्फर्मेसन लेटर आएन भने तपाईँ 7 नम्बरको काउन्टरमा गएर चाहिँ मेरो यस्तो अर्जेन्सी छ, यसको त्यो कारणले चाहिँ मेरो अलिक चाँडो बनाइदिनु होला भनेर भन्नुभयो भने हुँदो रहेछ। जस्तै मेरो केसमा के भयो, म पठाउ लिएर यहाँ आइपुगेँ। म यहाँ आइपुग्दाखेरि लगभग त्यस्तै 10 बज्न आँटेको थियो होला है। अनि मैले त्यो 7 नम्बर काउन्टरमा गएँ किनकि मेरो भेरिफाई भएको थिएन, 6 दिन भइसकेको थियो, मेरो भेरिफाई भएको थिएन। अनि म 7 नम्बर काउन्टरमा गएर मेरो भेरिफिकेसन भएको छैन, मैले के गर्ने भन्दाखेरि उहाँले अर्जेन्सीमा राखिदिनु भयो। ओभरअल कुरा चाहिँ यस्तै रहेको थियो साथीहरू। मैले एनओसी लिइसकेको छु। 7 नम्बर काउन्टरबाट चाहिँ तपाईँले कुनै पनि समस्या परेको खण्डमा, भेरिफाई नभएको खण्डमा भन्न सक्नुहुन्छ। र अब म चाहिँ फेरि पनि प्लेन चढेर झापा जान आँट्दैछु आजै काम सकेर। हुन्छ, अब फेरि हाम्रो यात्रा गरौँ। म फेरि पठाउ एप्लिकेसन ओपन गरेर यहाँ नजिकै को छ पठाउलाई म बोलाएर म जान्छु नि त है। हेलो एभ्रिवान, अहिले चाहिँ म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा छु र मैले टिकट काटिसकेको छु। अहिले टिकट भनेको मेरो बेलुका 6:05 छ, अहिले भनेको 2:30 भएको छ। अब हामी यहाँनिर केही समय पर्खिनेछौँ, बाहिरै घुमेर आउँदा पनि हुने रहेछ। अलिक चाँडै आइयो के। सुरुमा यहाँ झापाबाट यहाँ काठमाडौँसम्म आयो, काठमाडौँबाट पठाउ लिएर एनओसी अफिस गएँ। एनओसी अफिसमा गएर काउन्टर नम्बर 7मा गएर मैले त्यहाँनिर लु मेरो यसरी दर्ता भएको छैन गरिदिनु भने, अनि त्यो काउन्टर नम्बर 3 कि 4मा गएँ म त्यस पछाडि। अनि त्यहाँबाट एनओसी रिसिभ गरेर म फेरि पठाउ लिएर यहाँ आएको छु अहिले। अब यहाँ अहिले आएर मैले टिकट काटेँ, टिकट काटेर अहिले म यहाँ अब बसिरहेको छु। अब टाइम भइसकेपछि यहाँ अब ट्याक्कै चढेर फेरि उतै जानुपर्छ। त्यति गाह्रो छैन, ठिकै छ, यो रमाइलो भइरहेछ होइन। यहाँ मान्छेहरू चिन्ने ओर्ने क्रम भइरहेछ। साँच्चै मैले आउँदाखेरि मेरो छेउमा एउटा भाइ आएको थिए, भाइ पनि एनओसी लिन आएर रहेछन्। अनि हामी सँगै नै आउने रहेछौँ होइन, एकै ठाउँ नै पुग्ने रहेछौँ, उसँग कुराकानी पनि भयो। हालको समयमा म त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बाहिर छु र तपाईँले हेरिसक्नु भएको छ हामी बिहान करिब 8:25मा हामी झापाबाट काठमाडौँ आएका थियौँ र करिब 9 बजीतिर म यहाँनिर आइपुगेको थिएँ। मैले एनओसी अफिसमा गएर सम्पूर्ण डकुमेन्ट लिइसकेर म फेरि पठाउको थ्रुबाट यहीँ आइपुगेको छु र अहिले चाहिँ म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट बाहिर बसिरहेको छु। यहाँभित्र चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट रहेको छ, मान्छेको आउने जाने क्रम चलिरहेको छ। अब मेरो फ्लाइट भनेको चाहिँ बेलुकाको 6 बजीसम्मको रहेको छ। अहिले करिब 2:30 भएको छ। मैले धेरै समयसम्म पर्खिनु पर्ने देखि। यो चाहिँ हाम्रो पुरा चेकिङ गर्ने ठाउँ रहेछ। अब यता चाहिँ हाम्रो यो चाहिँ एयरपोर्टको भित्र हो होइन, यता मान्छे सान्छे बस्ने ठाउँ छ। म अघि यो सब घुमिसकेको, यहाँ चाहिँ काउन्टर छ हरेक उसको टिकट सिकट लिनको लागि। अब मेरो यहाँ सौर्यको टिकट लिन जानु छ। अरू यस्तै छ एयरपोर्ट सेयरपोर्ट। अब चाहिँ लगभग लगभग टाइम हुँदैछ, अब 1 घन्टा छ। अब चाहिँ यहाँ टिकट लिइराख्नु पर्ला कि भनेर यो सौर्यको काउन्टर यहाँ छ। अब मेरो यहाँनिर अघिको काटेको भाउचर र मेरो यहाँनिर सिटिजनसिप लगाइसकेपछि भइहाल्छ, म लिन्छु ल। लु काउन्टरबाट यो पनि लिइसक्यो होइन, टिकट पनि लियो। अब यहाँनिर एकछिन कुर्दै बस्नु पऱ्यो। त्यही यहाँनिर त्यही यही यो अघि मैले यहीँबाट प्रिन्ट गराएर लगेको थिएँ नि त, यो र नागरिकता ल्याएर अब यहाँ कता बस्दै गरौँ। यहाँ चेकिङ सेकिङ हुँदैछ। यहाँ काउन्टर चाहिँ ट्याक्क छ कि, ठुलो छ एरिया त, झापाभन्दा त लास्टै ठुलो छ। सिटिङ सिटिङ यताउता यहाँ पर अघि बसेको उता अघि पर यता बसेको थियो, अब यता बस्दै। यहाँ चाहिँ चार्जिङ स्टेसन पनि रहेछ क्या, म यहाँ ठ्याक्कै एकछिन चार्ज गर्नु पऱ्यो। यहाँ पर एउटा चार्जिङ स्टेसन रहेछ यहाँनिर, यो फ्री चार्ज भनेर।
यहाँनिर। अब यहाँनिर एकछिन यहाँ चाहिँ यस्तो चार्जिङ युनिट पनि रहेछ। यहाँ यो यस्तो ब्याङ्क स्याङ्कले दिएको रहेछ नि फ्री चार्ज भनेर। मैले एकछिन चार्जमा हालेको छु मोबाइल, अब एकछिन चार्ज गरौँ अनि प्लेनमा मजाले खिच्नु। ल साथीहरू, अब हाम्रो हल्का फुल्का चार्ज भइसकेछ। अब म चाहिँ सेक्युरिटी जाँचको लागि जाँदैछु होइन। सेक्युरिटी जाँचको लागि त्यहाँबाट ट्याक्क जाउँ, अब के कसो हुँदो रहेछ। अघि मैले देखाएको थिएँ भिडियो त होइन, उतापट्टि प्रायः उता झापाभन्दा चाहिँ अलिक राम्रो हुँदो रहेछ यहाँ सेक्युरिटी जाँच चाहिँ। अहिले त खाली खाली छ, अब बेलुका बेलुका भइसक्यो नि त, करिब 5:30 भइसक्यो, 5:40 भइसक्यो होला। अब यता छ सेक्युरिटी जाँचको लागि चाहिँ होइन, यताबाट जाने हो हामी प्लेनमै पनि जाउँ न, के कसो रहेछ। Mind your head, passenger department gate, departure gate के के लेखिरहेको छ है। विज्ञापन विज्ञापन यहाँ त कति कति विज्ञापन, करोडौँ कमाउँछ होला विज्ञापनबाट मात्रै। यहाँबाट कता अरे काउन्टर नम्बर 3तिर जानु के भन्थ्यो के अरे, हेर्दै जाउँ न। यतातिर चाहिँ के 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 थियो, ऊ त्यहाँ क्याफे थियो, क्याफे बन्द भएछ। काउन्टर नम्बर 3 कता हो त? अब यहाँ म चेक जाँच गर्छु ल, चेक जाँच गरेर अनि प्लेनतिर। ओके, मेरो सेक्युरिटी जाँच भइसकेको छ, बेल्ट सेल्ट सब खोल्नु पर्दो रहेछ। यहाँ काउन्टर नम्बर 3मा जानु भन्ने थियो, म यहाँ काउन्टर नम्बर 3तिर जान्छु ल। कता? ओके, मैले छाप पनि लगाइसकेको छु, छाप लगाएर चाहिँ यता पठाउनु भयो मलाई होइन। यहाँ बाहिर छाप लगाएर ए खतरा रहेछ यहाँ चाहिँ। ओहो, ए यता चाहिँ यस्तो खाने साने ठाउँ रहेछ नि त। मलाई काउन्टर नम्बर 3 कता कता भन्दाखेरि ए पर रहेछ गेट नम्बरहरू रहेछ, सोरियाको चाहिँ 3 रहेछ। यतापट्टि चाहिँ खाना बेच्नेहरू ठाउँ रहेछ होइन, टी क्याफे कन्ट्याक्टहरू, यतापट्टि यति फ्लायर्स राम्रो राम्रो रहेछ। बेल्ट चाहिँ हातमा बोकेर आएको छ अहिले नहोला। गेट नम्बर 2 1 LG ladies राम्रै रहेछ, यतै बस्दै गर्ने होला बोला होला नि। ए यता रहेछ गेट नम्बर 3, यता बस्ने रहेछ। ए के सोरियाको चाहिँ यहाँ रहेछ ल। गरिसकेपछि चेकिङ काउन्टरबाट भित्रपछि यता चाहिँ के हाम्रो क्याफे स्याफे रहेछ। अनि यहाँनिर चाहिँ विभिन्न गेट रहेछन्, gate number 1, gate number 2, gate number 3 होइन, विभिन्न एयरलाइन्सको फरक फरक रहेछन्। जस्तै अहिले म चाहिँ सोरियाबाट ट्राभल गर्दैछु भने यहाँ चाहिँ गेट नम्बर 3 होइन, गेट नम्बर 3को चाहिँ यहाँनिर वेटिङ रुमहरू रहेछ। उता पनि के के छ, अब यता के के रहेछ होइन, उता शौचालयहरू के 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 रहेछ। यहाँनिर दामी नै रहेछ। अब हामी चाहिँ यसबाट ट्याक्क अहिले चढेर प्लेनमा जानेछौँ अनि घरतिर। जे होस् आजको ट्राभलिङ चाहिँ एकदम मजा भइरहेको छ। बिहान घरबाट फेरि बेलुका घरैमा होइन। यहाँ चाहिँ अहिले ट्याक्क अब एकछिन वेटिङमै छौँ हामी होइन। यही सोरियाको अहिले काउन्टर नम्बर 3मा चाहिँ म वेट गरिरहेको छु। यहाँ बाहिर बसहरू छ, अब हामीलाई ठ्याक्कै 6 बज्न बज्न लागेपछि लान्छ होला होइन। लगेपछि हामी फेरि कन्टिन्यू गरि नै हाल्नेछौँ। उतापट्टि पनि धेरै मान्छे छन्, हेर्नु न कतै छन् त ट्याक्क पर छन्। यहाँ चाहिँ डेकोरेसन चाहिँ अलिकति दामी दामी टाइपको गरेको रहेछ, फलसिलिङ सलसिलिङ होइन, डिजाइनिङहरू पनि ट्याक्क लाइटिङहरू कलर सब ब्यालेन्स गरेको रहेछ, राम्रो छ। ठिक छ, अब एकछिन बसौँ। अनि यहाँबाट अब हामीलाई बसले लिएर जान्छ होइन। जस्तै झापामा चाहिँ सानो छ, त्यो हुँदाखेरि बस ससले लाँदैन थियो। यहाँ चाहिँ अब बस यहाँ अलिक ठुलो छ नि त एरिया, त्यो हुँदाखेरि चाहिँ बसले लगेर प्लेनसम्म लाने रहेछ, अनि प्लेनबाट चाहिँ अनि लाने रहेछ। ठिक छ, हेरौँ अब। ओके, अब हामी यहाँबाट हिँड्न लाग्दैछौँ। यहाँ लाइन लाग्दैछ, टिकट देखाउँदै अब निस्किने होला। बाहिर बस आएको छ, अब जाने हो। ल ओके, टिकट चेक गरेर अब म बाहिर निस्केको छु। अब यहाँ बस चढ्ने हो, अनि बस चढेर यसले प्लेनसम्म लान्छ, अनि प्लेनमा चढेर ट्याक्क जाने हो। यो चाहिँ बस चाहिँ काठमाडौँ एयरपोर्ट अलिक ठुलो छ नि त, झापा जस्तो छैन, त्यो भएर यसमा चाहिँ बस ससले लान्छ।
टिकट नम्बर 10D मा गएर बस्नेछौँ हामी। 10D यहाँ परेछ फेरि।
आफै तल झर्नेछन्। फेस मास्क लगाउन अघि आफूले लगाएको मास्कको कानेहरूबाट फेस मास्कलाई आफूतिर तानेर नाक र मुख छोपी श्वास फेर्नुपर्नेछ। अरूको मद्दत गर्न अघि आफैले अक्सिजन मास्कको प्रयोग गर्नुहोला। यस क्याबिनमा चारवटा आपतकालीन द्वारहरू रहेका छन्। आपतकालीन द्वारहरू दुईवटा अगाडि र दुईवटा क्याबिनको बीच भागमा रहेको छ र भुइँमा बलेका चम्किने बत्तीहरूले यी द्वारहरूतर्फ लाग्न निर्देशित गर्नेछन्, जसलाई रातो एक्जिट चम्किने बत्तीले निर्देशित गरिएको छ। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी निर्देशिका पत्र अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद।
धन्यवाद। सूर्य एयरलाइन्स सुरक्षा निर्देशन for your safety, Surya Airlines.
यसबाट गर्नुभएको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। धन्यवाद।
र ट्याक्क चन्द्रगढी एयरपोर्ट आइपुगेका छौँ। शङ्कर लिन आउँदैछन्। ओहो, प्लेनमा त पुरा चिसो भइरहेको थियो, यहाँ बाहिर त पुरा तातो रहेछ, गर्मी रहेछ, हपहप रहेछ, 29 डिग्री सेल्सियस भन्दै थिएँ। गर्मी गर्मी रहेछ। काठमाडौँ त आनन्द छ, यहाँ अलिक गर्मी गर्मी रहेछ। अब हामी चाहिँ एक्जिट डोरतिर जाँदैछौँ। अब ठ्याक्क शङ्कर बाहिर आउँछन् अनि हामी घरतिर जान्छौँ। ओके साथीहरू, हामीले बिहान ऊ त्यो ठाउँमा भिडियो बनाएको, अहिले ठ्याक्कै हामी यहाँनिर त्यही ठाउँमा आइपुगेका छौँ। बिहान 7 बजीतिर बनाएको, अहिले हामी 7 बजे काठमाडौँ चापन्डु सब घुमेर यहाँ आइपुगेका छौँ। यही हो प्रविधि भनेको, यही रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ शङ्करसँग घर फिर्किँदैछौँ। अब चाहिँ मेरो ब्याट्री लो भएको कारणले हामीले यो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। म यहाँबाट ठ्याक्कै घर गएर अब फ्रेस भएर सुत्छु। यानि कि आज हामीले सबै काम सकिसकेका छौँ। एनओसीमा पुग्यो अरे, यहाँबाट काठमाडौँ गएर एनओसीमा काम भ्याएर पठाउ युज गरेर फेरि आएर अब यहीँ घरै आइपुग्न आँटेको छौँ। प्रविधिले गर्दा त कति सजिलो भएको छ। एक दिनमा काठमाडौँ गएर सम्पूर्ण काम सकेर फेरि घरै आइपुग्न भ्याउने भनेपछि धेरै सहज भएको छ। ल हुन्छ, अहिले चाहिँ हामी ठ्याक्कै बिर्तामोडको एरियामा छौँ है। अब यहाँबाट हामी चारपानी गएर घर जान्छौँ। मेरो ब्याट्री लो भएको कारणले चाहिँ यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।